यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मधेस प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। त्यसको अर्थ प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भन्नाले अब त्यहाँ कुनै सामग्री पर्यो भने पनि आपतकालीन ढङ्गले बजेटको पनि व्यवस्था गर्न आपतकालीन ढङ्गले सकिने र त्यसै गरेर कुनै खरिद प्रक्रियामा, सामानको खरिद प्रक्रियामा डिप बोरिङकै लागि जानु पर्यो भने डिप बोरिङ जति चाहिने डिप बोरिङ त हामीसँग छैन, त्यो किन्नु पर्दा टेन्डरको प्रक्रिया आदिबाट गयो भने धेरै लामो समय लाग्छ। यहाँ तत्काल खानेपानी भनेको केही घन्टा पनि मान्छेलाई पिउने पानी नभइकन हुँदैन, सहन सक्दैन। त्यसमाथि पनि मधेस जस्तो गर्मी ठाउँमा खानेपानी भएन भने के हालत होला, भइरहेको छ बेहाल। त्यसकारण यसप्रति सरकार गम्भीरताका साथ लागेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
केही समयभित्रै दीर्घ अल्पकालीन तत्कालका लागि र अलिक लामो समय र धेरै लामो समयमा के के गर्न सकिन्छ, अलिक दीर्घकालीन रूपमा के गर्न सकिन्छ, यस्ता नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि लिएर त्यसको स्तरोन्नति गर्नेदेखि लिएर अरू कुराहरू के के गर्न सकिन्छ, पानीको तह उठाउनका लागि चुरे क्षेत्रमा के गर्न सकिन्छ, त्यहाँ पोखरीहरू निर्माण गर्ने कुराहरूदेखि यस्ता अनेक दीर्घकालीन उपायहरू समेत अवलम्बन गर्ने र हाललाई अघि नै भइसकेको छ कुरा कि 95% त सरकारले खानेपानी पानी ट्याङ्की इत्यादिबाट वितरण गरेको छ, तर अझै 5%मा पुग्न सकेको छैन। त्यो पनि सरकारले पुर्याउनेछ। र म यसो गर्न चाहन्छु, खानेपानी बिना कोही पनि त्यहाँ अलपत्र पर्ने छैन, त्यसको व्यवस्था सरकारले गर्छ र छिटै नै डिप बोरिङ लगायतका कुराहरू र सिँचाइका कुराहरू प्रबन्धहरू पनि जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्नेछ। यसमा नेपाल सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ।